टासिदिले म साङ्गे मेमे र सँगै रहनुहोस्। यहाँनिर इसे होइसर गुम्बामा छु र हाम्रो उपासिका नाना, नानाको नाम के पो नाना? टासिदिले नाना।
मनसुधार लामा।
हजुर नानी बस्नुहोस् दुई शब्द नानी, एक मिनट।
मनसुधार।
ए तपाईँहरूलाई नानाहरू कस्तो लाग्छ यसरी मानेमलमा आउँदाखेरि?
राम्रो लाग्छ।
चित्तमा शान्ति लाग्छ? मानेमलमा आउनु भएर के बुझे जस्तो लाग्छ तपाईँलाई?
अब
के आफू परिवर्तन पहिलेको हेरेर र अहिलेकोमा?
मानेमा चाहिँ अब मलाई लाग्छ, मैले अब कतिपल्ट अब मलाई हैन दुःखमा कष्टमा जब म माने जप्छु मलाई चाहिँ राम्रो लाग्छ।
अन्त के भगवान् बुद्धको यो जुन चाहिँ धर्म छ शिक्षा के हामी तामाङको लागि मात्रै जस्तो लाग्छ तपाईँलाई कि यो के सबैको लागि होइन?
सबैको लागि हो नि।
यहाँ धर्म जातको भेदभाव कुरा आउँदैन नि त। अन्त तर यहाँनिर नाना अहिले यसो हेर्दा फेरि खालि छोरी चेली मात्रै छ, पुरुषहरू देखिन। तपाईँ यस विषयमा के भन्छ? सधैँ यस्तो कि आउँथ्यो सधैँ कि अलिक कम्ती नै छ पुरुषहरू?
सधैँ यतिकै हो, आयो भने पनि दुईजना यस्तै अब तिनजना।
भन्नुको अर्थमा पुरुषहरू सबै धर्मीहरू छन् नि त, सबै रिम्बुर्चीहरू हो उहाँहरू, टुल्कुहरू नि।
उनीहरू अब अजम्बरी लिएर आएको होला सायद।
कि पुरुषै छैन कि गाउँ छ नि, पुरुषहरू छ नि। र हामीले यो सोच्ने विषय हो, हामी सबै सङ्घले, हामी बौद्धहरूले सोचौँ यो।
अब बिहातिर हो भने होइन, बिहातिर
हजुर, र तपाईँहरूले पनि हेर्नुहोस् आफ्नो आफ्नो गुम्बामा हेर्नुहोस्, कोही कालचिनीको छ, कोही दार्जिलिङ छ, कोही खरसाङको छ, कोही सालुगढाको छ, आफ्नो आफ्नो गुम्बामा हेरौँ। कोही बागडोग्रामा छ, हेर्नुहोस् यी बागडोग्रा गुम्बामा पुरुषहरू त्यहाँ पनि 7-8 जनै होला। सबैको गति यही छ। यो विषयमा हामीले सोच्ने विषय भएको छ, किन चाहिँ पुरुषहरू आउँदैन? जब कि यहाँ नानाले भन्नुहुन्छ बिहाबारीमा फेरि पुरुषहरू त त्यहाँ त बिजी, यहाँ कस्तो अरे नाना भन्नुहोस् त।
अब बिहातिर भनौँ भने अब होइन, बारमा पुरुषहरू नै बेसी हुन्छ।
र उहाँको नानाको बात लिनु सँगसँगै मैले पनि नोटिस गरेको, फेरि मरौमा फेरि पुरुषहरू बेसी बाहिर तासमा हुन्छ। फेरि यो सोच्ने विषय हो। यही पुरुषहरू, यही हामी बौद्धहरू फेरि क्रिस्चियनमा लागे, त्यो पुरुषहरू पनि बाइबल आधी किलो खानेतेल यहाँ ट्याप्प तेलमा लगाएर, केसमा लगाएर बाइबल चेपेर गइरहेको हुन्छ। मानेमलम गुम्बामा 2 घन्टा ए 1.5 घन्टा हामी बस्नु सक्दैन, त्यहाँनिर 2 बजीसम्म, 8 बजी लिएर 2 बजीसम्म बसिरहेको हुन्छ। फेरि केही न केही घन्टी बजाउनुपर्छ। हाम्रोमा त बौद्धमा केही गल्ती छ, यहाँ त्रुटि छ। किन चाहिँ पास्टरलाई पिट्नु भन्नु, किन चाहिँ चर्चमा ढुङ्गा हान्नु भन्नु? बरु त्यहाँबाट पनि राम्रो कुरो सिकौँ न। क्रिस्चियनले पनि नराम्रो त गरेको जस्तो लाग्दैन, शान्ति नै छ त। जानेछ हामी फेरि हामी हिल्बो साङ्गेको भन्ने क्रिस्चियन ए चर्चमा ढुङ्गा हान, पास्टरलाई देखिसक्दैन। किन त्यस्तो गर्नु, टिप्पणी गर्नु? भगवान् बुद्धले त सिकाउनु भएको सर्वधर्म मित्रता हो। अब लौ लाग्यो त लाग्यो, गयो गयो, के गर्नु अब? हामी चाहिँ आफू आफू आउन त, हामी बौद्धहरू आउन त भन्दै र यो बातलाई अगाडि।